धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू र स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह र नेपाल सितोरियो कराते एसोसिएसन नेपाल हिमालय डोजोबाट आउनुभएका साना साना नानी बाबुहरू र सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म धरान 13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक नमस्कार। आज हामी दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रम 153औं हप्तामा छौँ। हामीले हरेक चोक, गल्ली, गाउँ, टोल सबै ठाउँमा चाहिँ हाम्रा छोराछोरीहरूलाई दुर्व्यसनमा फस्नु हुँदैन। दुर्व्यसनमा फस्यो भने हामी निक्लिनलाई अलिकति असहज परिस्थिति पनि आउँछ र हामीले हाम्रा बाबा आमाले देखेका सपना आफ्नो छोराछोरीलाई चाहिँ एउटा राम्रो कुलतमा फस्न नदिनको लागि पनि बाबा आमाको धेरै ठुलो हात रहन्छ र एउटा बाबा आमाले चाहिँ आफ्नो छोराछोरीलाई कुलतमा फस्न नदिनको लागि धेरै संवेदनशील हुनुपर्छ, गम्भीर भएर ध्यानाकर्षण गर्नुपर्छ। र आज म यो छाताचोकमा हामी 153औं हप्तामा उपस्थिति भइरहँदा हाम्रो नगर प्रमुखले चलाएका अभियानमध्ये यो एउटा सुधारको अभियान हो। हामी शुक्रबारलाई सुधारबार भन्दै आइरहेका छौँ र यो अभियानबाट चाहिँ हामीले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा केही सुधार भएको महसुस गरिरहेका छौँ। सबैलाई सर्वविदितै छ। र हाम्रो आमा बाबाले चाहिँ एउटा छोराछोरीबाट एउटा ठुला ठुला सपना देखेको हुन्छ। म बुढेसकालको मेरो छोराछोरी मेरो सहारा बन्ला, मलाई बुढेसकालमा केही दुःख परेको बेला केही आश्वासन दिन्छ अथवा केही गर्छ मलाई भन्ने एउटा आशा बोकेर, एउटा सपना बोकेर आफ्नो छोराछोरीलाई राखेको हुन्छ र त्यो छोराछोरी चाहिँ कुलतमा फस्यो भने बाबा आमाको सपना सबै चकनाचुर हुन्छ र सम्पूर्ण छोराछोरीहरू भाइ बहिनीहरूलाई चाहिँ कुलतमा नफस्नु होला भन्न विनम्र आग्रह गर्दछु। र धन सम्पत्ति, जग्गा जमिन जतिसुकै भए पनि आफ्नो लालाबाला, आफ्नो बच्चाहरू, आफ्नो छोराछोरीहरू चाहिँ कुलतमा फस्यो भने त्यो धन सम्पत्ति, त्यो ब्याङ्क ब्यालेन्स, त्यो एउटा इज्जत चाहिँ सबै चकनाचुर भएर जान्छ। त्यसो नगरिदिनु होला, सचेत हुनुहोला। सबै बालबालिकाहरू चाहिँ एउटा दुर्व्यसनी मुक्त हुनुपर्छ। हामीले चालेको सुधारको अभियानबाट सुधारात्मक र तुलनात्मक रूपमा केही सुधार भएको हामीले महसुस गरिरहेका छौँ र सम्पूर्ण बालबालिकाहरूलाई मैले चाहिँ अब त्यही आग्रह गर्न चाहेँ। आज हामी यस सुधार अभियानको उसमा छौँ र सम्पूर्णलाई जय सचेतना अभियान भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद। जय धरान।
यता आऊ, यता आऊ, अगाडि अगाडि आऊ। परबाट खेल्नेहरू पनि यता आउनु, यता यता आउनु, यता बाटो वारिपट्टि, यता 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 पछाडि, उता उता जाउँ, यहाँबाट बोल्नु पर्छ। सुनिन्छ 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 सुनिन्छ। नसुनेको नसुनेर सुनिन्छ सुनिँदैन भए कसरी भन्यो? सुनिन्छ। ल, सबैलाई धन्यवाद छ। आज हामी छाता चोकमा फेरि पनि पहिला पनि दुईचोटि कि तिनचोटि हामी यहाँ आएको थियौँ, फेरि घुम्दै यहाँ आइपुग्यौँ। हाम्रो नगर परिक्रमा भइरहन्छ, लागु औषध सेवन नगरौँ भन्दै कराइरहन्छौँ हामी, है। हामी बोलिरहन्छौँ र बन्द दिमागको बिर्को खोलिरहन्छ, बोलिरहनुपर्छ, विकृति विरुद्ध बोलिरहनुपर्छ। र यो बोल्ने, बोल्न सिकाउने, विकृति विरुद्ध समस्या समाधान गर्नका लागि होइन, अन्याय अत्याचारको विरुद्ध बोलिरहनुपर्छ। यो बोल्ने र बोल्न सिकाउने, बोल्न लगाउने अभियानमा चाहिँ जोडिएर आउनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, यहाँका स्थानीय हाम्रा चाहिँ अभियन्ता दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई, पत्रकार सबैजना। र आज मैले सेतो ड्रेसमा चाहिँ नि यो कराते स्कुलको होला सायद, होइन, त्यहाँ केही लेखाएको छ ब्यानर, यो के अरे विद्यार्थीहरू नानीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, तर धेरै जस्तो चाहिँ मेरो कुरा नबुझ्ने उमेरको हुनुहुन्छ। एक दुईजनाले चाहिँ बुझ्नुहुन्छ कि जस्तो छ, होइन? अलिक बुझ्नुहुन्छ एक दुईजनाले चाहिँ, धेरैले चाहिँ बुझ्नुहुन्न होला बिचरा, केही छैन। यो हाम्रो निरन्तर रूपमा चलिरहन्छ, यो अभियान निरन्तर रूपमा चलि नै रहन्छ, हामी बोलिरहन्छौँ, होइन? यसरी नो ड्रग्स लेखेको पर्चाहरू बोकेर छातीमा टालेर उभिरहन्छ। यो त्यो यसो टालेर उभिनु भनेको ठुलो यसको अर्थ रहन्छ, यसको अर्थ ठुलो रहन्छ। ल त्यो भान्जीहरू पनि यता आइहाल्नु, यहाँ आउनु, यहाँ यहाँ मेरो छेउमा यता आउनु, यता आउनुहोस्, यता हो हो यसरी यता यहाँनिर यता यता उभिँदा है। Let's join the campaign against drugs, होइन? ल हो, यतातिर उभिनु, यतातिर उभिनु। ल नमस्ते, ल नमस्ते गर्ने दिदीहरू पनि यता उभिनु, एकछिन यहाँ उभिनु, होइन? केही बित्दो छैन जिन्दगीमा, जति हतार गरे म उयो हो, भरे घरमा गएर बस्ने हो। हो त्यहाँनिर उभिनुहोस्। ल सबैजना, होइन? Let's join the campaign. अब चुप लाग्नु, अब चुप लाग्नु, ल अब चुपो लाग्नु। यो चुपो लागेर उभिनु पनि ठुलो तपाईँको छैन सङ्घर्ष गर्नुपर्ने हुँदो रहेछ मान्छेले, होइन? नबोल्नु, नबोल्नु, साइलेन्ट, साइलेन्ट बस्नु, ल साइलेन्ट बस्नु। अनुशासन, यो लागु औषध सेवन नगर्नु भनेको पनि अनुशासित बन्नु हो क्या खासमा। यो मन भनेको साह्रै तुलबुले हुन्छ, पुचुर पुचुर पुचुर। अस्ति नै बाँदर पनि त्यहाँ देखा पर्छ होला, त्यो बाँदरको होइन 100 गुणा बाँदर हुन्छ हाम्रो मन, होइन? यहाँ बोलेको सुन्नु न, चिन्न बोल्नु सकिँदैन, चुतुर पुतुर चुतुर पुतुर चुतुर पुतुर गरिराख्छ त्यो मन। त्यस्तो चुतुर पुतुर मनलाई चाहिँ होइन बाँधेर राख्न, बाँधेर बस्नलाई चाहिँ अनुशासित बन्नु भनिन्छ। भन्दैछु झन्झार, भन्दैछु झन्झार, चुप्प लागेर उभिनु, सासमा चाहिँ हेर्नु, सानसानो नानीहरू भए नमस्ते नमस्ते नगर्दा पनि हुन्छ, यहाँ उभिनु, यहाँ उभिनु, म केही भन्दैछु त्यो चाहिँ सुन्नु। ए नबोल्नु न दिदी, एकछिन भन्छु म, एकछिन एकछिन तपाईँलाई म माइकै दिन्छु। ल यहाँ उभिएर उता हेर्नु न, उता क्यामेरा आइरहेछ क्या, यहाँ भाषण गर्दैछु नि कस्तो बोलाएको। यो खालको छ हाम्रो कार्यक्रम है, साङ्घातिक टाइपको क्षमा लाग्छ है। म के भन्दैछु भने मनलाई कन्ट्रोल गर्न सक्ने मान्छेले मात्रै दुर्व्यसनदेखि टाढो रहन होइन सक्छ। त्यसले गर्दा मनलाई कन्ट्रोल गर्नुपर्छ। भगवान बुद्ध होइन, सिद्धार्थ गौतम चाहिँ कसरी भगवान बुद्ध बन्नुभयो त भन्दाखेरि मनलाई कन्ट्रोल गरेर। त्यो मनलाई कन्ट्रोल गर्ने होइन क्षमता हामीमा हुनुपर्छ। यहाँ हामी 5 मिनट पनि उभिन सक्दैनौँ, कता कोसँग बोलौँ के पो गरौँ कि भइरहन्छ। भन्नुको मतलब हामी पनि तपाईँको छैन धेरै कुराहरू सिक्नुपर्ने देख्छु म चाहिँ। हल्ला धेरै छ बजारमा, बाटोमा कार्यक्रम भइरहेको छ, तर अलिअलि सुनिन्छ होला, बुझिन्छ होला। त्यसो भएको कारणले यो मनलाई कसरी कन्ट्रोल गर्ने होइन, कसरी कन्ट्रोल गर्ने त यो उफ्रिराख्ने मनलाई, चुतुर पुतुर चुतुर पुतुर गरिराख्ने मनलाई भन्ने कुरा हो। म सबैजनालाई भन्न चाहन्छु, मेडिटेसन गरौँ, योग पनि गरौँ हामीले, होइन? के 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 छ युट्युबमा हेर्दा हुन्छ, योग साधना कसरी गर्ने, के कसरी गर्ने, थुप्रो आएको छ, त्यो पनि हामीले गर्नु जरुरी छ।